तहको निर्वाचनको पहिलो चरण सम्पन्न भएको छ। मत परिणाम आउने क्रम जारी छ। खास गरी यस समयमा देशका महानगरपालिकाहरूको मत परिणामलाई प्रत्यक्षित रूपमा, रोचक रूपमा हेरिएको छ। काठमाडौँ महानगरपालिकामा वैकल्पिक राजनैतिक शक्तिको रूपमा व्याख्या गरिएका केही उम्मेदवारहरूले ल्याएको मत परिणामलाई अस्वाभाविक रूपले व्याख्या विश्लेषण गर्न थालिएको छ। अनि भरतपुर महानगरपालिकाले देशैभरको ध्यान केन्द्रित गरिरहेको छ। त्यसका पछाडि अन्य थुप्रै कारणहरू छन्। कङ्ग्रेस र माओवादी केन्द्रको अलायन्स र त्यसमाथि एमाले दुईवटा पार्टीहरूलाई दिइरहेको टक्कर अनि प्रचण्ड पुत्रीको कारणले गर्दाखेरि पनि महानगरपालिकाको हिसाबले भरतपुर महानगरपालिकाले देशैभरको ध्यान केन्द्रित गरेको छ। पोखरामा खास त्यस्तो उल्लेखनीय अनपेक्षित मत परिणाम यो होइन भनेर व्याख्या गरिएको छ। यद्यपि पोखरा र आसपासको क्षेत्रको लागि यो 2 दशक पछाडि भइरहेको स्थानीय तहको निर्वाचनमा पोखराको मेयर को बन्छ भन्ने कुरा यहाँका सर्वसाधारणहरूको लागि स्वाभाविक चासो र चिन्ताको विषय हो। आजको कार्यक्रममा हामी यिनै निर्वाचनको मत परिणामका विभिन्न आयामहरूको विषयमा केही छलफल, केही विश्लेषण गर्ने प्रयास गर्नेछौँ। कार्यक्रमको पहिलो चरणमा हामीसँग छलफलको लागि डाक्टर राजेन्द्र चापागाई हुनुहुन्छ, विश्लेषक। म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ कार्यक्रममा।
नमस्कार।
तपाईँसँग मैले कुरा गर्नुभन्दा केही समय अगाडि, अहिले हामीले लाइभमा छौँ, अहिले हामी थोरै समय अगाडि एउटा विज्ञप्ति सार्वजनिक भयो बजिरमान श्रेष्ठको पोखरा लेखनाथ महानगरपालिकाको त्यो समितिबाट, कङ्ग्रेसको समितिबाट उहाँले राजीनामा दिएको घोषणा गर्नुभएछ प्रेस विज्ञप्ति जारी गरेर। उहाँको आशय चाहिँ अपेक्षित मत परिणाम आएन भन्ने हो। कङ्ग्रेसले के सिक्नुपर्छ यो इलेक्सनबाट? पोखरालाई हेरौँ त पहिला।
हो, यो चाहिँ सिक्नुपर्ने कुरा त जस्तै अब मेयरको उसमा चाहिँ एउटा एलायन्स गरिएको थियो, एमाले सँगै लडिरहेको अवस्था थियो। त्यो हुँदाखेरि पनि अहिलेसम्म एमाले नै लिड गरेर अगाडि गइरहेको अवस्था छ। र त्यो हुँदाखेरि एउटा एनालाइसिस गर्न सकिएन कि, एउटा चाहिँ विश्लेषण गरेर अलिक परिपक्व योजना बनाउन सकिएन कि, नसकेर यो भइरहेको कि भन्ने आशयले त्यो विज्ञप्ति आयो होला भन्ने मलाई लाग्छ। र अहिले सरसर्ती हेर्दाखेरि पनि पोखरामा लगातार सुरुबाट नै अहिलेसम्म एमाले चाहिँ अग्रपङ्क्ति अग्रस्थान लिएर हिँडिरहेको अवस्था छ। त्यसो त यहाँ मात्रै नभएर अब कास्कीकै समग्र किसिमले हेर्नु छ भने चारवटा गाउँपालिकामा पनि तिनवटा गाउँपालिकामा एमाले आफ्नो वर्चस्व जमाइसक्यो।
देशैभर एमाले
देशैभर नै एमाले अग्रस्थानमा छ। अझ अचम्मको कुरा त भरतपुरमै हेर्नुभयो भनेदेखि त्यहाँ एकदमै त्यो अलिकति हामीले जान्दाखेरि सुन्दाखेरि त्यो चाहिँ कङ्ग्रेसको अलिकति पकड एरिया हो भरतपुर भनेर हामीले बजारमा सुन्ने गर्दथ्यौँ। त्यसको अर्थ एमाले कमजोर एरिया भनेको होइन, तर पनि अब त्यो अनि माओवादीको नै प्रचण्डकै आफ्नो गृह जिल्ला पनि भयो। त्यो हिसाबले त्यो दुईटा शक्तिशाली जो सत्तासीन पार्टीहरू छन् उनीहरूको बिचको एउटा समझदारीमा तालमेल गरेर चुनाव लडिरहँदा पनि त्यहाँ पनि एमाले अग्रस्थानमा आइरहेको छ। यी सबै परिदृश्य हेर्दाखेरि मलाई के लाग्छ भने व्यक्तिगत किसिमले हेर्दाखेरि एमाले पार्टीले विगतका निर्वाचनहरूमा भन्दा अहिले आफ्नो स्थानलाई अलिकति दरिलो बनाएको हो कि त जनताको बिचमा।
कङ्ग्रेसले यो इलेक्सनबाट सिक्ने के हो? म तपाईँले अलिकति राम्रोसँग एनालाइसिस भएन भनेर अघि सुरुमा भन्न खोज्दै हुनुहुन्थ्यो। कङ्ग्रेसले हामी एक्लै सक्दैनौँ कि भन्ने खालको मानसिकताले नै त गएको होला।
होइन, त्यो एक्लै सक्दैन भन्ने मानसिकता त्याग्नुपर्छ। आफू एक्लै एकदम नेपाली काङ्ग्रेस भनेको त पुरानो पार्टी हो, जो पार्टीमा बिपिनले हाँकेको पार्टी हो, जुन पार्टी कृष्णप्रसाद भट्टराईले हाँकेको पार्टी हो, जुन पार्टी गणेश मानले हाँकेको पार्टी हो, होइन? त्यो दिग्गज पर्सनहरूलाई नेपालले बिर्सिँदैन, कुनै पनि राजनीतिक पार्टीले बिर्सिँदैन। त्यो त्यति पुरानो पार्टी, त्यति गनिलो पार्टी, त्यति लार्जेस्ट पार्टी हो। त्यो पार्टीसँग अभियसली उसका जनता छन्, उसँग हुने स्वाभाविकै हो, होइन?
राजनीतिक दलहरूमा सिद्धान्तको कमी हो भनेर हामी अब नमान्दा हुन्छ, व्यवहार नै हो।
एकदम राइट कुरा। सैद्धान्तिक किसिमले पार्टीहरू चाहिँ गलत छन् भन्ने कुरा होइन, केही तात्विक फरकहरू हुन सक्छन्। वामपन्थीहरूमा एमालेमा अब जस्तै भनौँ माओवादीमै अथवा त्यसपछि काङ्ग्रेसमै अथवा अरू पार्टीमा पनि थोरै सैद्धान्तिक फरकहरू होलान्, तर त्योभन्दा पनि मूल कुरा भनेको चाहिँ व्यवहारिक पक्ष हो। व्यवहारिक पक्षमा चाहिँ how to live in the society, how to face the people, how to deal with the people, होइन, how to convince the people, how to make the people know about them, कसरी आफ्नो भिजनलाई जान्न गराउनु त, कसरी जानकारी दिने भन्ने कुरा नै फेरि कमजोरी कमी कमजोरी रह्यो।
सोझो दिमाग।
र अब अर्को कुरा अखिलजी, अहिलेका मतदाताहरू है, मेरो एनालाइसिसमा अहिलेका मतदाताहरू त्यो 48 सालका 54 सालको जस्तो छैन। अहिलेका मतदाताहरू अलि सजग छन्। अहिले त मिडियाले राम्रो चेतनाको प्रभाव गरेको छ। अहिले मतदाताहरू प्रत्येक क्षण क्षणमा कहाँ के के भइरहेछ त्यो कुरो उनीहरूलाई थाहा छ। प्रत्येक उनीहरूका घटनाहरू उतिखेर अपडेट भइरहेका छन् र अहिलेका मतदाताहरू सोच्ने भइसकेका छन्, बुझ्ने भइसकेका छन्। त्यसकारण नीतिगत किसिमले, व्यवहारिक किसिमले पार्टीहरूले केन्द्रीय लेभलबाट नै आफ्ना कार्यक्रमहरूलाई, आफ्ना क्रियाकलापहरूलाई, आफ्ना जनमुखी कार्यक्रमहरूलाई परिवर्तन गर्नुपर्छ, जनताको बिचमा जानुपर्छ। यो चाहिँ एकदम ठुलो शिक्षा हो। र अहिले कता कतै मिश्रित पनि भोट आइरहेको छ। जस्तो कि प्यानल हेर्नुहोस्, एक राष्ट्रिय प्यानल पनि गएको छैन जुन विगतका समयमा देखिन्थ्यो। त्यो अहिले कता कतै त्यो मतहरू क्रस भएर पनि गएको छ। यसले के सङ्केत गरिरहेको छ भन्दाखेरि अब मान्छेहरू साह्रै बानर भनेर भन्दा पनि हाम्रो भन्दा पनि राम्रो छान्ने हो कि त भन्ने खालका पनि मतदाताहरू अहिले देखिरहेको अवस्था छ। यसले पनि एउटा राम्रै सङ्केत गर्छ कि अभिव्यक्ति खोज्दैछन्। र अर्को कुरा, स्थानीय निर्वाचन भनेको व्यक्तिगत स्थानीय सरकार राष्ट्रको कुरा हो। स्थानीय निर्वाचन भनेको चाहिँ राष्ट्रिय निर्वाचन, संसदको निर्वाचन जस्तो होइन। यसले नीति नियम निर्माण गरेर राष्ट्रको संविधान निर्माण गर्ने भन्दा पनि यिनी स्थानीय जगतमा, त्यही लोकालिटीमा कति काम गर्न सक्छ, कुन विचार दिन सक्छ, कुन भिजन ल्याउन सक्छ, कुन मिसन ल्याउन सक्छ भन्ने पनि कुरा हो, होइन?
एकैछिन, त्यसो भए चाहिँ कङ्ग्रेस र माओवादी केन्द्रले गरेको एलायन्सले चाहिँ स्थानीय निर्वाचनको अवधारणाको विपरीत गयो भन्ने हो।
प्रष्टै कुरा मेरो व्यक्तिगत अनुभवमा त्यो एलायन्स नै मतदाताका लागि फ्रस्ट्रेसनको पोइन्ट बन्न पुग्यो।
तर हाम्रो जस्तो जुन पद्धति अपनाइरहेका छौँ यसमा चुनावमा राजनीतिक दलहरूले एलायन्स गर्नु कतिपय कुरा कतिपय हिसाबले हामीले सैद्धान्तिक हिसाबले विमुख रहेका पार्टीहरू एक ठाउँमा आएर चुनाव लडिरहेका छन्, यो गलत हो भनेर भन्ने ढङ्गबाट पनि व्याख्या विश्लेषण गरिरहेका छौँ। तर हाम्रो जस्तो पद्धतिको देशमा चुनाव जित्नको लागि यी खालका प्रपञ्चहरू रच्नुलाई त त्यति रूपमा व्याख्या पनि हुँदैन होला।
गलतै होइन, होइन, एलायन्स गर्नु गलतै चाहिँ होइन। यो एउटा लोकतान्त्रिक प्रक्रिया पनि हो, लोकतान्त्रिक एउटा प्रक्रियामा गएको हो। तर यो एलायन्स जनताको बिचमा कतिको कोमल बनेर जान सक्छ त, कतिको सफ्ट बनेर जान सक्छ त भन्ने कुरालाई पनि हेर्नु पर्थ्यो। त्यो मलाई त्यो लाग्छ। यो एलायन्स पनि फेरि कस्तो एलायन्स भएको छ भने यसो भन्दाखेरि अर्को अर्थ नलागोस्। अब अहिले त सत्तामा नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको एउटा एलायन्स सत्तामा बसिरहेका छन्। र पनि सिद्धान्त त दुवैजनाहरू दुईटाको फेरि सैद्धान्तिक हिसाबले हेर्ने भनेदेखि अलिकति थोरै फरक, थोरै ठुलो ग्याप हो। जुन ग्याप त्यति ठुलो ग्याप एमाले र माओवादीको बिचमा देखिँदैन। सैद्धान्तिक ग्यापलाई हेर्ने हो भने पनि त्यो ग्याप माओवादी र एमालेमा देखिँदैन। अलिकति ठुलो ग्याप नै हो माओवादी र कङ्ग्रेसको बिचको ग्यापिङ भनेको। त्यसमा चाहिँ कहिले कहिले सैद्धान्तिक किसिमले केही साथीहरू मैले पोखरामा पनि हेर्दाखेरि उनीहरूलाई मनै गएन भने यो पार्टीको नै भनौँ, मनै गएन, मनले मानेन
यहीँनिर तपाईँलाई पोखरामा जो खालको अहिलेसम्मको मतगणनामा जो खालको परिणाम देखिरहेको छ, यसलाई तपाईँले अघि भनेको जस्तो मनै नजानुले कति प्रभाव पारेको छ?
भनेर पनि भन्ने केही हदसम्म प्रभाव पारेको छ। यसको प्रभाव पनि देखिने प्रभाव छ मलाई लाग्छ।
यदि मनै नजाने जाने थियो भने, मनै नजाने थियो जाने थियो भने एमाले जसरी लिड गरिरहेको छ पोखरामा, यो थोरै कङ्ग्रेस माथि जान सक्थ्यो हो।
फेरि कङ्ग्रेस माथि जान सक्थ्यो, तर एक किसिम एक नासले गए चाहिँ कति तलमाथि तलमाथि भइरहन सक्थ्यो।
हामीले यसरी भनिरहँदाखेरि एउटा गम्भीर मनोवैज्ञानिक कारणलाई खोज्न जरुरी छ होला। राजनीतिमा प्रचण्डले, शेरबहादुर देउवाले ल यो चिन्हमा मतदान गर्नु, यो पार्टीलाई मतदान गर्नु भनेर निर्देश त गर्नुभयो। राजनीतिक कार्यकर्ताको हिसाबले, सैद्धान्तिक हिसाबले कार्यकर्ताहरूले त्यसलाई स्वीकार पनि गरे, तर मतदान गर्ने दिनमा बिहान लाइनमा बसेर मतदानमा स्वस्तिक छाप लगाउँदाखेरि त्यहाँ अर्को एउटा मनोविज्ञानले काम गर्यो, जसलाई
एक्ज्याक्टली। अब यो के हुन्छ भन्दा अबिलजी, एउटा राजनीतिक नेताको नेतृत्वमा को मान्छे बस्छ भन्दा कुनै पनि मान्छेले अहिलेको अवस्थामा त्यो नेतृत्वलाई हेरेर नेतृत्वको पछि लाएर अनि त्यो सैद्धान्तिक त्यो धारसँग आबद्ध भएर राजनीति गरिरहेको हुँदैन। उनले टोटली एउटा म माओवादी हुन्छु भनेदेखि मैले माओवादीका योजनाहरू, त्यसका भिजनहरू, त्यसका मिसनहरूलाई हेरेर म बनेको हुन्छु। म एमाले भन्छु भनेदेखि म त्यसरी बनेको हुन्छु, होइन? र मेरो पार्टीमा मेरो नेताले सर्वसत्तावाद हो भन्ने मैले मान्दिनँ, मैले चाहिँ मान्दिनँ। म मेरो पार्टीको योजना के हो, मेरो पार्टीको दृष्टिकोण के हो, देशलाई र संसारलाई हेर्ने दृष्टिकोण के हो, मानव जगतलाई हेर्ने दृष्टिकोण के हो, आर्थिक दृष्टिकोण के हो, त्यसको सामाजिक दृष्टिकोण के हो, वर्गीय दृष्टिकोण के हो भन्ने कुरालाई हेरेर म एमाले बन्न खोजेको हुन्छु, म सोचेको हुन्छु भने मैले मेरो पार्टीको नेतृत्वले आदेश दिएका भरमा चाहिँ मैले मेरो भिजनलाई परिवर्तन गर्न सक्दिनँ।
हो त्यही परिवर्तन हुन नसकेको हो।
त्यही
मत परिणामले त्यही देखाउँछ।
एक्ज्याक्टली, धेरैमा त्यो हो।
म पनि सक्दिनँ, एउटा आदर्शमा मैले मेरो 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 विवेकलाई मैले परिवर्तन गर्न सक्दिनँ। त्यो चाहिँ पक्का हो। त्यो पनि एउटा मनोवैज्ञानिकले काम गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले जेनरली चिया पसलमा एउटा सुनिने कुरा के छ भने एमालेको चुनाव अगाडि जो खालको वातावरण, जो खालको धङधङ्गी जस्तो देखिन्थ्यो जेनरली बाहिर हेर्दाखेरि, त्यति धेरै एमालेको रहन्छ र माओवादी केन्द्र जति कमजोर छ भन्न भनेपछि त्यति कमजोर पनि माओवादी केन्द्र रहन्छ भन्ने
हो, होइन, त्यो कतै कतै त्यो चर्चा आयो एमालेको अलि बढी र अब माओवादी अलि तल हुन्छ भन्ने खालको जुन एउटा चर्चा आयो त्यसो पनि रहन्छ भन्ने कुरो अहिले देखिएको छ। तर त्यसको अर्थ एमाले फेरि अग्रपङ्क्तिमा रहि नै रह्यो। त्यही भएर एमाले अग्रपङ्क्तिमा छ त्यो जति बेला कि निर्वाचन गराइरहेको सरकार भनेको चाहिँ एमाले र के अरे माओवादी र काङ्ग्रेसको छ, त्यसले सरकार गरेको त्यसको बिल्कुल प्रभाव परेको हुन्छ निर्वाचनको बेला। त्यही भएर त निर्वाचनको बेला सरकार हामीलाई चाहिन्छ चाहियो भनेर सरकार लडिरहेको त प्रमाण छन् नि। सिद्धान्त त त्यसो नपर्नु पर्ने हो, तापनि सत्ताको प्रभाव केही न केही कहीँ न कहीँ यो किसिमले पर्छ नि। त सत्ता गाउने दुईटा रहँदा रहँदै पनि एमाले प्रतिपक्षको एमाले अहिले अग्रपन्थीमा हिँडिरहनुले केही कुराहरूलाई सङ्केत के गरेको छ भन्दाखेरि एमाले लिएको एउटा स्पष्ट नीति, एमाले लिएको छ एउटा अडान, जुन हिजो चाहिँ यो के अरे के कुन चाहिँ लिङ्ग हो भनेर पनि व्यङ्ग्य गरेर एमाले भनेर त तपाईँहरूले सुन्नुभएका थियो, तर अहिले आफ्नो लिङ्ग पहिचान गरिसकेको होइन। यो नेतृत्वको अलिकति सबलता र देश र राष्ट्र र राष्ट्रलाई राष्ट्रियतालाई हेर्ने एउटा स्पष्ट दृष्टिकोण, स्पष्ट भिजन भएका कारणले र हिजो एमाले गरेको जुन नेतृत्व थियो केपी ओलीकै पालाको, त्यो नेतृत्वको पालाको जुन एउटा हाम्रो यो नाकाबन्दी पनि लिएकै अवस्था हो, त्यो बेलाको एउटा चट्टानी अडानका कुराहरू भए। अनि त्यसपछि गएर पछिल्लो समयमा आएर यसले लिएका स्पष्ट दृष्टिकोणहरू, स्पष्ट भिजनहरूलाई हेर्दाखेरि कता कता जनतामा त्यो खालको एउटा आकर्षण हो, यसले एउटा एक खालको अडान चाहिँ यो हो अहिले भनेर। र पछिल्लो आवरमा यसो भन्दा अन्य अर्थ नलागोस्, पछिल्लो आवरमा चाहिँ जब यो गठबन्धन फेरि कङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन बन्यो, बनिसकेपछि जति बेला यसले ओली सरकारको ले एउटा स्थिर किसिमले आफ्नै पाराले त्यो सङ्कटको बेलामा पनि एक किसिमले लिड गरेर जस्तो लाग्यो, एउटा अडान लिड गरेर लिएर गयो। त्यो नभएर बिचमा चाहिँ केही कुराहरू आए, बिचमा अलिकति खलबल पर्ने, अलिकति अलिकति कतै धडधडाउने खालका स्थितिहरू आइरहेको हुँदाखेरि चाहिँ होइन कतै यो स्पष्ट भिजन भएर लिएर जान सक्ने पार्टी त यो रहेछ कि भन्ने पनि हो कि त भन्ने जस्तो चाहिँ पनि लाग्छ।
हो। तपाईँले यसो भन्नु खोज्दै हुनुहुन्छ तुलनात्मक हिसाबले, अडानका हिसाबले, सैद्धान्तिक हिसाबले र जनतामा छाप पर्ने हिसाबले कङ्ग्रेस र माओवादी केन्द्रहरू कमजोर भएका छन् अहिले।
एमाले भन्दा
एमाले त्यो राष्ट्रवाद, अब राष्ट्रवाद भनेको के हो भन्ने विषयमा ठुलो ठुलो त्यतातिर नजाउँ अहिले।
एकदम ठुलो ठुलो बहस गर्न सकिन्छ।
त्यो देखाएको हो कि त्यो रहेको हो एमालेमा? त्यो देखिएको हो कि भएर हो?
त्यो रहेको हो, एमालेमा स्पष्ट राष्ट्रवाद रहेको हो,
त्यो देखिएको मात्र होइन।
देखाउनको लागि मात्रै होइन, देखाउने किसिमले मात्रै गरेर राष्ट्रलाई धोका दिने काम चाहिँ अहिले पछिल्लो आवरमा चाहिँ त्यस्तो हामीले देखेका छैनौँ र गर्दैन पनि।
तपाईँले कङ्ग्रेस
र पनि मैले राष्ट्रघाती भन्दिनँ, त्यो भनिरहेको होइन। फेरि मैले त्यसो भनिरहँदाखेरि कङ्ग्रेस माओवादी राष्ट्रघाती हुन् भन्नु, राष्ट्रघाती नै त नभनौँ, राष्ट्रियताको सवालमा हुन् भन्न खोजेको होइन। तर एउटा एमाले एउटा जनतामा एउटा छाप चाहिँ छोडेको छ, त्यो हो भन्ने नै अहिलेको रिजल्टले देखिन्छ। जब कि अग्रपन्थीमा देशको जतासुकै अग्रपन्थीमा गइरहेको छ, यसको यो निर्वाचनको असर फेरि दोस्रो निर्वाचनमा पनि पर्ला, अवश्य नै यसको पर्न सक्छ। तर त्यसकारण कतै यसको भन्दा अलिकति टर्कारो किसिमले चाहिँ उभिएको हो कि त, दरिलो किसिमले उभिएको हो कि त भन्ने चाहिँ मलाई लाग्छ।
म सुरुको प्रश्न तपाईँलाई फेरि रिपिट गर्न चाहन्छु, अलिकति विषयान्तर भयो जस्तो लाग्यो।
हजुर,
कङ्ग्रेसले यो निर्वाचनबाट के सिक्ने हो?
कङ्ग्रेसले यो निर्वाचनबाट सिक्नुपर्ने भनेको एलायन्समा जानुपर्छ भने त्यो अपर्जटको एलायन्स चाहिँ नगरोस्, त्यो मत सर्वेक्षण गरोस्, अलि पहिला नै गरोस्, निर्वाचनमा जाने भन्ने कुरा भइसके पछाडि र हामी त्यहाँ कतिको दरिलो छ भन्ने कुरा अलि पहिले सर्वेक्षण गरेर अनि त्यसपछि एलायन्समा जाने खालको एउटा गम्भीर वार्ता गरेर जनतामा चाहिँ अलिक पहिले नै त्यो चेतना ल्याइदियोस्। अपर्जट आउने कुरा जनताको लागि पाच्य हुँदैन, तपाईँ हामीलाई पनि पाच्य हुँदैन। अपर्जटको कुराहरू त्यसमा उसका निर्णयहरू चाहे चितवनको केसमा होस् चाहे पोखराको केसमा होस्, अनएक्सपेक्टेड किसिमले चाहिँ एलायन्स भयो। अनएक्सपेक्टेड कि जनताले मतदाताहरूले त्यो एक्सपेक्टेसन गरेका थिएनन्, आफ्नै किसिमले लड्ने आफ्नै किसिमले चाहिँ जाने भनेका थिए र यो त्यति कमजोर पनि काङ्ग्रेसले यहाँ चाहिँ नरहेको अवस्था पनि हो।